नमस्ते, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी आइपुगेको छौँ पाटन दरबार स्क्वायरको जुन यो ठाउँ छ पाटन दरबार स्क्वायरको, त्यहाँ आइसकेको छौँ र हामीले चारवटा फरक फरक जे होस् नेपालमा चिरपरिचित केही भाइरल भएका चारवटा फोटोहरू चाहिँ हामीसँग छ। हामी पब्लिकलाई चाहिँ त्यो फोटो देखाएर चिन्नुहुन्छ र के भन्न चाहनुहुन्छ र उहाँहरूको के ओपिनियन आउँछ त्यसको बारेमा चाहिँ आज हामी भिडियो बनाउँदैछौँ। र मसँग हुनुहुन्छ हाम्रो सागर सर र म छु। अहिले हामी पाटन दरबार स्क्वायरमा छन्। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला होइन, भिडियो के कस्तो बन्छ, राम्रो बन्नेवाला छ आजको भिडियो। पब्लिकको ओपिनियनहरू के आउँछ, चारवटा छुट्टा छुट्टै फोटो चाहिँ आज हामी त्यो फोटो देखाएर पब्लिकसँग चाहिँ आज हामी रिभ्यू गर्न गइराखेको छौँ। हामी चाहिँ यो छुट्टा छुट्टै फोटो देखाएर तपाईँलाई चिन्नुहुन्छ र के भन्न चाहनुहुन्छ हामीले त्यो गेम खेलाइरहेछौँ। म तपाईँलाई केही फोटो देखाएर सोध्न सक्छु होइन, केही फोटो तपाईँलाई मोबाइलबाट देखाउँछु, चिन्नुहुन्छ र के भन्न चाहनुहुन्छ, यी दुईवटा मात्रै हो, केही पनि भन्नु परेन अरू। तपाईँहरू केही गर्नुहुन्छ?
तपाईँ गर्नुहुन्छ?
गर्नुहोस् न, केही फरक परेन।
के चिन्नुहुन्छ भने
ल
ट्राई।
चिन्नुहुन्छ, ट्राई गर्नु।
ल, हाम्रो एकजना सिस्टरले चाहिँ ल मान्नु भएको छ, हामी उहाँलाई चाहिँ सोध्छौँ। यो फोटो चिन्नुहुन्छ तपाईँले? चिन्नु भएन?
शेरबहादुर
शेरबहादुर देउवा होइन, तर नेता चाहिँ नेता नै हो, काङ्ग्रेसकै हुनुहुन्छ उहाँ, तर अहिले देशको सबैभन्दा ठुलो व्यक्ति हो।
केपी ओली होइन, केपी ओली त
केपी ओली होइन, केपी ओली त एमालेको हुनुभयो होइन। आज संविधान दिवस पनि हो होइन, आज संविधान दिवस पनि हो र
खै थाहा भएन।
चिन्न पर्ने हो।
चिन्न पर्ने हो जे होस् तपाईँले। ल तपाईँलाई म एउटा क्लु पनि दिन्छु, नेपालको राष्ट्रपति अहिले को हुनुहुन्छ? ल मैले नामै भन्नु, उहाँ राष्ट्रपति नै हो, नाम चाहिँ तपाईँले पत्ता लगाउनुहोस्।
रामवरण यादव।
रामवरण यादव। राम चाहिँ राम नै हो। सरी,
रामकृष्ण पौडेल।
उहाँलाई के भन्न चाहनुहुन्छ?
प्रगति गरेर जानु नेपालको।
उहाँले अहिलेसम्म गर्नुभएको कामप्रति केही धारणा?
त्यस्तो केही थाहा छैन।
त्यस्तो केही थाहा छैन है। ल एउटा भयो, अर्को म तपाईँलाई दुईवटा है। नम्बर 2 चिन्नुहुन्छ? हाम्रो यो पुण्य गौतम, उहाँको
पुण्य गौतम।
के छ?
भिडियोहरू हेर्नु भएको छ?
हजुर, पुण्य गौतम अब पागल पागल जस्तो लाग्छ, कस्तो के भन्नु, अब पढेको त राम्रो व्यक्ति हो, तर के हुन्छ नि अब धेरै पढ्यो भनेपछि ऊ हुन्छ भनेपछि त्यस्तो पढेर बाउ लाग्यो व्यक्ति हो।
के छ? कस्तो हुन्छ? पढेर बौलाएको व्यक्ति, त्यही भन्न चाहनुहुन्छ।
हजुर त्यही हो।
हस्, thank you है त।
ल नम्बर 3 आउनु न ब्रदर, तपाईँ आउनु न। उहाँलाई चिन्नुहुन्छ?
बालेन शाह।
बालेन शाह। उहाँलाई के भन्न चाहनुहुन्छ?
यसरी नै अहिले जसरी गरिरहनु भएको छ नि राम्रो राम्रो, काठमाडौँलाई अलिक सफा गर्ने, अलिक राम्रो गरिरहनु भएको छ, त्यसरी नै राम्रो गर्दै जानु भन्छ।
उहाँको कामहरू त हेरिरहनु भएको छ नि, उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ?
राम्रो लाग्छ। अहिले अरू नेताहरूभन्दा अलिक राम्रो गर्नुभएको जस्तो लाग्छ, अनि काठमाडौँ अलिक राम्रो भएको जस्तो लाग्छ।
हजुर, उहाँले यार काठमाडौँ राम्रो भएको छ भन्न चाहनुहुन्छ।
हजुर,
ल लास्ट एउटा सोधेँ है अब।
चिन्दिनँ म त। खै।
दर्शकहरू, हामीले एकजनालाई चाहिँ सोध्यौँ होइन, उहाँले चाहिँ जम्मा एकजना मात्रै बालेन शाहको मात्रै चिन्नुभयो होइन, बालेन शाहको मात्रै फोटो चिन्नुभयो, अरू तिनजना चाहिँ उहाँले कसैलाई पनि चिन्नु भएन। र त्यसै गरी हामी अब अर्को कसलाई सोध्ने भनेर टार्गेट गर्दैछौँ, अर्को एकजना गेस्टलाई हामी खोजिरहेछौँ, उहाँहरूसँग पनि सोधौँ। आज यस तिन चारजनाको चाहिँ हामी मिनिमम पनि बनाउनेवाला छौँ। गाइजहरू, अहिले पाटन दरबार स्क्वायरमा चाहिँ यहाँ एउटा साउथ मुभीको पनि फिल्म सुटिङ हुँदै रहेछ। हामी ठ्याक्क आइपुगेका छौँ यही बेलामा। कुन मुभी हो त्यो चाहिँ भनेनन् अहिले हामीले सोधेको, र एक्टर र एक्ट्रेस को छ पनि थाहा भएन, तर मुभी चाहिँ साउथ हो। साउथको व्यापक धमाधम सुटिङ भइरहेको छ। यस्तै लाइटहरू पनि तपाईँले देख्नुहुन्छ फ्रेममा। र यो जुन यो भिडहरू छ त्यो चाहिँ सुटिङ हेर्नेको भिड हो। यहाँ पाटन दरबार स्क्वायरको एरियामा चाहिँ साउथ फिल्मको सुटिङ भइरहेछ। र ब्रदरको नाम बबी रोकाया, घर कहाँ हो?
बबी रोकाया। बजार।
बझाङ।
हजुर
हाम्रो बझाङको बबी रोकाया सर हुनुहुन्छ। म तपाईँलाई चारवटा डिफ्रेन्ट डिफ्रेन्ट फोटो देखाउँछु।
हजुर
त्यो फोटो यदि तपाईँले चारैवटा चिन्नुभयो भने हाम्रो खतरा फोटो चाहिँ तपाईँलाई फ्रीमा गरेर हाम्रो युट्युबको तल डिस्क्रिप्सनको इन्स्टाग्राम लिङ्कमा तपाईँको फोटो आउनेछ है।
हजुर हुन्छ।
म चारवटा फोटो देखाउँछु, तपाईँले त्यो फोटो चिन्नुहुन्छ कि हुन्न र के भन्न चाहनुहुन्छ है। ल चारवटा फोटो म उहाँलाई सोध्छु। नम्बर 1, मैले उहाँलाई यो फोटो देखाएँ, चिन्नुहुन्छ?
के डक्टर रे?
डाक्टर
राम रामबरण।
रामवरण यादव होइन, तर रामैबाट आउँछ है। यादव चाहिँ होइन, त रामवरण पनि होइन, ल रामै होला। आज संविधान दिवस हो होइन, संविधान दिवसमा अब जे संविधान बन्नुमा चाहिँ यो जुन गणतन्त्रको चाहिँ उपलब्धि हो।
खै खै खै, राम्रोसँग देखाउनु त।
चिन्न पर्ने हो।
I think Ramchandra Paudel.
Ramchandra Paudel right. ल अहिलेको हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब देशको प्रगति, देशलाई उन्नति प्रगतिको बाटोमा लग्दै जानु।
उहाँले गर्नुभएका योगदानप्रति, कामप्रति सन्तुष्ट हुनुहुन्छ?
योगदानप्रति मलाई त्यति राजनीतितर्फ मलाई त्यति चासो पनि छैन, त्यति मैले त्यति थाहा छैन भनौँ न।
थाहा छैन, देश राम्रो बन्योस् त्यही हो।
तर जे होस् राम्रो होस् देश।
यो फोटो देखाएँ होइन, ल
पुण्य गौतम नि उहाँ त
पुण्य चिन्नुहुन्छ है राम्रैसँग? सामाजिक सञ्जालमा बहुत एक्टिभ हुनुहुन्छ जस्तो छ,
सामाजिक, मैले उहाँलाई देखेको पनि छु सायद उता तिनकुनेतिर पहिला।
देख्नु पनि भएको छ। ल उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ उहाँलाई पागल जस्तो भएर नहिँड्नु,
ए पागल जस्तो भएर नहिँड्नु।
त्यही भन्न चाहन्छु। के भन्नु त, पागल जस्तो भएर नहिँड्नु।
उहाँको कामहरू, उहाँले दिएको अभिव्यक्तिहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कहिलेकाहीँ चाहिँ ठिक पनि लाग्छ, कहिलेकाहीँ चाहिँ अब बौलाले बोले जस्तो लाग्छ। त्यही हो, कहिलेकाहीँ त्यस्तो लाग्छ।
बौलाले बोले जस्तो एउटा तार फुस्केको जस्तो। ल दुईवटा चिन्नु भयो, अब दुईवटा बाँकी छ होइन, दुईवटा पनि अरू मिलाउनु भयो भने उहाँको चाहिँ बवाल बवाल फोटोसुट हुन्छ आज होइन। फोटोसुट चाहिँ तल हाम्रो डिस्क्रिप्सनको इन्स्टाको लिङ्कमा आउँछ। ल नम्बर 3 मा मैले उहाँलाई उहाँको फोटो देखाएँ। ल उहाँलाई बालेन शाह, राइट, यो त सबैले चिन्ने नै भइहाल्यो।
बालेन शाह
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ त अब सायद 84को प्रधानमन्त्री नै
84को प्रधानमन्त्रीकै दाबीदार हो, योग्य हुनुहुन्छ।
बन्नलाई योग्य हुनुहुन्छ। उहाँको कामलाई लिएर उहाँको हरेक एक्टिभिटी गतिविधिहरूलाई यदि हेर्ने हो भने उहाँलाई अहिले जुन तरिकाले युवाहरूले, देशहरूले, जनताहरूले जुन किसिमले हेरिरहेछन् नि, उहाँलाई 84मा प्रधानमन्त्रीको हकदार हुनुहुन्छ। हाम्रो त
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडि तपाईँ काठमाडौँ आउनु भएको थियो कि भइसकेपछि आउनुभयो?
अगाडि भइसकेपछि होला म सायद ठ्याक्कै
जस उहाँको कामहरूले चाहिँ काठमाडौँको केही परिवर्तन भएको जस्तो लाग्छ तपाईँलाई?
भएको छ थोरै,
थोरै भएको छ।
जस्तै फुटपाथहरू भएको छ भनौँ न, छ नि उहाँले काम राम्रो गरिरहनु भएको छ एकदम।
ल जस उहाँको कामहरू चाहिँ तपाईँलाई एकदम मनपर्छ।
उहाँ मान्छे नै हिरा हो त उहाँ त नेपालको लागि, नेपालको लागि त हिरा नै हो भन्न चाहन्छु म।
ल मान्छे नै हिरा हो, सही हो। र लास्ट है, लास्ट एउटा बाँकी छ, एउटालाई उहाँले चिन्नुहुन्छ कि हुन्न? यो चाहिँ अलिकति तपाईँलाई गाह्रै पर्ला कि मिलाउनु।
ए यो मान्छे
ल
पागल हो हुन त, मलाई नाम त ठ्याक्क नाम त चिन्छु म, सचिनको बुवा हुनुहुन्छ।
सचिनको बुवा, ल अब यसलाई नि चिनेकै मान्यौँ। नाम चाहिँ तपाईँलाई
नाम भन, मैले सोच्नुपर्छ। तेजेन्द्र परियार। ए
परियार। ल राइट। ल उहाँले चाहिँ यो गेम जित्नु भयो। उहाँको चाहिँ अब बबाल फोटोसुट हुन्छ। फोटोसुट तल हाम्रो इन्स्टाको डिस्क्रिप्सनमा आउँछ। उहाँलाई के भन्न चाहनुहुन्छ? ल लास्ट,
उहाँलाई चाहिँ अब छोराको राम्रोसँग ख्याल राख्नु,
छोराको राम्रोसँग ख्याल राख्नु, तपाईँले गर्दा छोरा बहुत बिग्रियो, बाउ जस्तो छोरा त्यस्तै निस्क्यो भनेर अहिले सामाजिक सञ्जालमा चाहिँ आलोचना भइरहेछ।
बाउ जस्तो छोरा नहोस्,
सचिनले माग्दै गरेको भिडियोहरू पनि देखिरहेको हुन्छ। र तपाईँलाई ल यो भिडियो मार्फत उहाँले दिनुभएको सुझाव, छोराको ख्याल राख्नु, जाँड रक्सी खाएर नहिँड्नु, बस्नु,
जाँड रक्सी खानुहुन्न बस्नु।
उठ्नु मतलब उठ्नु, बस्नु होइन, फेरि बस्नु भनेर यस्तो फ्याट बस्दिने होला क्या।
कोहीले सिकाउने
अलि आउनु। ल हाम्रो ब्रदरको चाहिँ चारवटै क्वेसन, चारवटै फोटो चिनेको भएर उहाँहरूको चाहिँ हामी फोटो दामी बन्नेवाला छ। एकैछिन है ब्रदर, एकैछिन। हाम्रो सिनेमाटोग्राफर सागर खनाल यहाँ हुनुहुन्छ। उहाँले चाहिँ ल फोटोहरू चाहिँ उता खिचिरहनु भएको छ।
ल अर्को नेक्स्ट
मिलाउनु भयो, चारवटा मिलाइसकेपछि हामीले चारवटा उहाँको फोटो खिच्यौँ। जतिवटा मिलाउनु भयो त्यतिवटा चाहिँ हामीले उहाँको फोटो खिच्यौँ। र अर्कोचोटि नेक्स्ट टाइम चाहिँ गर्लफ्रेन्डसँग आउनु होला, बवाल फोटो हानिदिन्छौँ।
यता मेरो छैन कि अब कहाँबाट बनाउन अनि बनाउन चाहन्न छैन, म छैन, साँच्ची हो नि त।
कहाँ गर्लफ्रेन्ड बनाउन पर्छ नि यार, यस्तो हिँड्छ मान्छेको गर्लफ्रेन्ड हुँदैन, पत्याउने कुरा हो, चार पत्याउने कुरा हो यार। यस्तो हिँड्छ मान्छेको गर्लफ्रेन्ड हुँदैन नि यार।
तारिफ त
तरिका हो।
ल यदि उहाँसँग कसैले पनि लभ गर्न चाहनुहुन्छ भने चाहिँ
हुँदैन, मबाट चाहिँ रिजेक्ट हुन्छ।
ल thank you so much brother.
Okay दाइ, welcome दाइ, मेरो दाइ।
ल सिस्टर हजुरको नाम?
ल
कहाँ लजाइदिएको अनि यस्तो लजाएर हुन्छ त भने?
ल
जस म तपाईँलाई अब फोटो देखाउँछु होइन, यो फोटो चाहिँ तपाईँले चिन्नु पऱ्यो क्या। ल उहाँ सिस्टरले चाहिँ मान्नुभयो है। म उहाँ सिस्टरलाई चाहिँ अब चारवटा फोटो देखाउँछु, उहाँलाई चिन्नुहुन्छ? फर्स्टमा मैले उहाँलाई यो देखाएँ। ल शेरबहादुर देउवा,
दिदी भनिदिनु त।
काङ्ग्रेसको चाहिँ काङ्ग्रेसकै हो, तर शेरबहादुर देउवा चाहिँ होइन है।
गगन हो क्या? गगन थापा
ल तपाईँहरूले सघाउन सक्नुहुन्छ है यदि उहाँलाई चिनाउन चाहनुहुन्छ भने।
दिदी भनिदिनु, मलाई त आउँदैन।
तपाईँलाई थाहा छ नाम? नामै बिर्सिनु भयो। गगन थापा होइन, काङ्ग्रेसकै हो, अहिलेको राष्ट्रपति हो। ल नाम पत्ता लगाउनुहोस्।
बिर्सेको थाहा छैन।
थाहा भएन, अर्को सोध्नु।
थाहा छैन है। फर्स्ट अप्सन उहाँले फर्स्टमा चिन्नु भएन। सेकेन्ड ल चिन्नुहुन्छ? उहाँको पनि नाम चिन्नु भएन। सामाजिक सञ्जालमा त्यति एक्टिभ हुनुहुन्न कि के हो तपाईँहरू?
पढ्नमा बिजी हुन्छ हामी यस्तो।
ल थर्ड है,
बालेन शाह।
बालेन शाह। ल उहाँ चाहिँ चिन्नुभयो, उहाँलाई सबैले चिन्नुभयो।
बालेन शाह।
के भन्न चाहनुहुन्छ?
अबको प्रधानमन्त्री बन्नुको हेर्न चाहन्छु।
अबको प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ, उहाँको कामहरू चित्त बुझ्छ? ल एउटा उहाँले मिलाउनु भयो, लास्ट है एउटा चिन्नुहुन्छ तपाईँहरूले? अब पुण्य गौतम नचिन्यो भने चाहिँ उहाँलाई त पक्कै चिन्ने कुरा भएन।
ए
हजुर, सचिनको बाबा हो, नाम थाहा छ? ल नाम, ल ल ल ल ल ल गेस गर्नुहोस्। भयो, चिन्नु भएन। ल एउटा मिलाउनु भयो, एउटा फोटो खिच्न चाहनुहुन्छ? ल एकछिन फ्री हुनुहुन्छ? हामी चाहिँ हजुरहरूलाई चारवटा फरक फरक फोटो देखाउँछौँ होइन। यदि त्यो फोटो हजुरहरूले मिलाउनु भयो भने हजुरको फ्यामिली फोटो हामी बवाल खिच्दैन हाम्रो तल हामी लिङ्कमा हजुरलाई पठाइदिन्छौँ।
कुन कुन फोटो?
तपाईँहरूको फ्यामिली फोटो गर्ने चाहिँ हामी जस्ट तपाईँहरूलाई चिनेकै नेपालमा चिरपरिचितै मान्छे गर्छौँ होइन।
ए ल ल ल,
र त्यो गेम उहाँहरूले स्टार्ट गर्नुभयो होइन। सागर सर आउनुहोस्।
के रहेछ हेरिदियो नि त।
ठिक छ, हजुरहरूको फ्यामिली नै हुनुहुँदो रहेछ, त्यही भएर फोटोहरू पनि हजुरको फ्यामिली फोटो पनि बवाल आउँछ होइन। र म उहाँहरूलाई चारवटा जुन अहिले हामीले अरू अरू चाहिँ म उहाँहरूलाई देखाउन गइरहेको छु। फर्स्टमा यो फोटो छ होइन, उहाँको फोटो। ल दिदीले पनि भन्दा हुन्छ है, रामचन्द्र पौडेल, उहाँलाई के भन्न चाहनुहुन्छ
रामचन्द्र पौडेल। आजको दिनमा
आजको दिनमा? जस आजसम्म अब उहाँले गरेको कामहरू उहाँलाई के अभिव्यक्ति दिन चाहनुहुन्छ तपाईँले?
के छ यो फेरि उता तपाईँहरूले फेरि सोसियल मिडियामा हाल्नुहुन्छ?
सोसियल मिडियामा त सोसियल मिडियामा नै हो, तर तपाईँको आफ्नो मनमा लागेको अभिव्यक्ति चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो म अहिले मैले के भन्नु, म फोटोमा चिन्छु। हजुर हजुर।
फोटो ल केही पनि भन्न चाहनु भएन है। ल फर्स्टमा उहाँले मिलाउनु भयो रामचन्द्र पौडेल, र सेकेन्डमा मैले उहाँलाई यो देखाएँ, उहाँलाई चिन्नुहुन्छ
ए यो हाम्रो त ऊ के अरे पुण्य गौतम।
दिदी? पुण्य गौतम, उहाँलाई केही भन्न चाहनुहुन्छ? ल भन्न कसैलाई पनि चाहनुहुन्न है।
ए भन्न चाहिँ कसैलाई पनि चाहँदैन म।
थर्डमा यो फोटो छ, उहाँलाई
बालेन यो उहाँलाई त keep up the smart work होइन?
उहाँको कामहरूदेखि चाहिँ सन्तुष्टि हुनुहुन्छ।
ठिकै, उहाँको
ल बालेनलाई चाहिँ अभिव्यक्ति हो, उहाँको कामहरूदेखि सन्तुष्ट हुनुहुन्छ, अझै यस्तै काम गर्दै जानु होला। ल 4 नम्बरमा उहाँलाई
उहाँ चाहिँ मैले अलिक झुक्किएँ नि त।
अहिले पछिल्लो समय चाहिँ उहाँको छोराको कारणले उहाँ चर्चित हुनुभएको थियो,
ए सिकेर आउट।
सिके राउत होइन, उहाँको छोराको कारणले चाहिँ उहाँ चर्चित हुनुभएको थियो, तर अहिले चाहिँ अलिक विवादित धेरै नै हुनुभएको छ।
ए होइन, त्यो चाहिँ मैले चिन्दिनँ।
सचिन परियारको बुबा तेजेन्द्र परियार, उहाँलाई केही भन्न चाहनुहुन्छ?
ए त्यो थाहा भएन मलाई, खास चिन्दैन मैले।
ल चिनेको छैन, केही भन्न चाहनुहुन्न। ल हुन्छ, उहाँले चाहिँ अहिले एउटा मिलाउनु भयो, जस हामी उहाँको फ्यामिली फोटो तिनवटा मिलाउनु भयो, उहाँको फ्यामिली फोटो चाहिँ हामी बवाल खिचिदिन्छौँ।
तिनवटा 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 मिलाएँ।
ल हुन्छ, बस्नुहुन्छ है। र उहाँहरूको फोटो खिच्दै हुनुहुन्छ हाम्रो फोटोग्राफर सागर खनाल। नानु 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 यता हेर यता। त्यसै गरी अहिले हाम्रो कन्टेन्ट पनि बनि नै रहेछ। यहाँ पाटन दरबार स्क्वायरमा एउटा साउथ मुभीको सुटिङ पनि भइरहेछ। हजुर हामी त्यताको नदेखाउँला, मेरो फेस त हाल्न मिल्यो नि होइन। र गाइस आजको भिडियोमा चाहिँ हामीले चिन्नुहुन्छ भन्ने चारवटा फोटो फरक फरक फोटो देखाएर चिन्नुहुन्छ भन्ने एउटा गेम थियो होइन। त्यो गेमको भिडियो चाहिँ आज कम्प्लिट भइसकेको छ। यस्तै अरू अरू भिडियोहरू पनि आउनेवाला छ होइन। नयाँ नयाँ भिडियोको लागि चाहिँ च्यानलमा जोडिनु होला। च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला। Thank you so much, love you guys.